हेर्नुभयो, रुखा लगाएर कस्तो भएको छ, हाच्छु हाच्छु भएको छ। ए सम्राट, लु त लगा, एकदम हुँदैछ न। ब्युटिफुल।
राति गएर निन्द्रा न।
एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि ह्याप्पी साउने सङ्क्रान्ति। आज साउन 1 गते, हजुरहरूलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना। के के खानुभयो? मासु खानुभयो होला हजुरहरूले? के के मासु खानुहुन्छ?
मान्छे के त?
सबैले व्रत लिनु भएन होला नि त। हामीले पनि मासु खायौँ। हामीले चाहिँ कुखुरा लिएको, तपाईँहरूलाई थाहा छँदैछ हाम्रो घरमा अरू चल्दैन भनेर। अनि खसीको मासु लियो भने पनि दुई तिन भान्सा लाउनुपर्छ। दिपिसा पनि खाँदिनन्, बाबु पनि खानु हुँदैन नि त। अनि त्यही भएर अर्जुन पनि हुनुहुन्न नि त। त्यही भएर हामीले चाहिँ कुखुरा लियौँ, सिङ्गे कुखुरा, 2-3 किलो कुखुरा लिएर खाएको। बिहान पनि मासु खाएको, अनि खाजामा पनि मासु डिउ खाइयो, अनि फेरि भरेको लागि पनि छ। अनि हाम्रो मम्मी हुनुहुन्छ। मम्मी चाहिँ सिन्दुर टिका लाउनु भएको छ, घाँस काट्न जाने माइत। यसपालि मै पनि माइत नजानु भएको। दिपीसँग पाउडर लाउँदैछिन् त्यसले। दिपिसा।
माइत जान
जानुपर्ने।
माइत जान पाउडर लाउँदैछिन्।
मासु सकिहाल्यो त।
मासु राँगाको मासु ल्याउनु भयो होला, तिमीलाई कुखुराको मासु ल्याइदिइहाल्नुहुन्छ नि।
साउन 1 गते के अरे?
आज त मगरहरूको त झन् ठुलो चाड हो त, होइन? माघे सङ्क्रान्ति पो हो क्या?
पहिला पहिला यस्तो सङ्गीताको बिहेमा किन्नु चाहिँ किनिदिएँ मैले, लाउनु नजाने कहाँ लाउने कहाँ लाउने थाहा।
आइसे।
भिडियो बनाएको।
मम्मी त आज आइसेट साइसेट लाउनु भएको त। ए मम्मी, जाऊ लु छिटो।
उता फर्को।
त देखेको छैन क्या तपाईँलाई? टल्के टलक टलक। घाँटीमा पनि लाउनु भयो भने अनुहार चाहिँ सेतो, घाँटी चाहिँ कालो हो।
नङ पालिस पनि लाउनु न, हरियो हरियो पनि।
अहिले बेलुका लाउनुपर्छ क्या।
त्यो पानी खै?
मेहेन्दी लाउनुपर्छ। अनि आजको चाहिँ भ्लग राति पनि बन्छ होला, किनकि हामी मेहेन्दी लाउँदैछौँ, नङ पालिस पनि डिजाइन डिजाइन लाउँदै। आज छिटो छिटो खाना बनाएर नङ पालिस, मेहेन्दी दिपिसा म उसलाई पनि लगाइदिनु पर्ने। घाँस काट्नु भनेर ठिक्क परेको थियो साथीहरू, कच्चा सच्चा लिएर, तर उहाँ हजुर उठ्नु भएर मलाई डिस्टर्ब गर्नुभयो। ए दिदी आउनुभयो। ए त्यो पहेँलो गम्छा त मैले धोइदिएँ, ऊ पछाडि छ, पछाडि। मैले आज हेर्नु त यत्रो लुगा धोएको है, थोरै लुगा धोएको छु, सब कालीको मेरो दुई तिन जोडा मात्रै थियो, सबै नानीको लुगा कति धेरै फोहोर भएको थियो। अनि हिजो अब बजारतिर डुल्न गएँ नि त, अलिकति भए पनि हिजो डुल्न पाइएन। हेर न। लिनु। नानी उठी अनि मम्मी जानुभयो एक्लै घाँस काट्नलाई। ओ मेरी प्रेमको डोरी। अनि अन्सी नानी पनि ठ्याक्कै आउनु भएछ यतिखेर। अब यी झन्डै मोबाइल झऱ्यो नि एकै रत्तीले एकै। अब चाहिँ म बडाल कुडाल गर्छु यसलाई। ए छोरी, ए छोरी, ए चुली देखाइदिनु त चुली। हाम्रो अन्सा नानी, हेलो। के भन्छ? यस्तो गर्छ नि।
ढोकिदिया अब भन्नु आउँदैन।
खै मेहेन्दीहरू कसरी लाउनु?
लगाएको छैन हौ मैले।
Wow, beautiful.
राति गएर निन्द्रा नलागेर लगाएको थियो।
चाहिँ स्टाइलले लाउनु भएको यसरी। हाम्रो नानीले चाहिँ यो किन मेटाएको?
गइसक्यो।
लो हेर मेहेन्दी त।
मेहेन्दी होइन, घाउ भएको।
के भएर?
खोइ।
तपाईँले पक्कै पनि मासु पकाउँदा उछिटाउनु भयो तेल।
राति कहाँ मासु पकाएर मैले कहाँ खाना बनाएको थिएँ?
अनि यति
बिहान उठ्दा त्यस्तो भएको, के भयो के भयो?
केले पोल हो, तपाईँलाई थाहा भएन।
ए।
ओइ सानो, यो चुरा छ नि त यसले। ए ए ए
उइ। उइ।
कस्तो नराम्रो भयो। अनि हाम्रो नानीको टिकटक आइडी तपाईँहरूले कम फलो गर्नु भएको छैन भने गर्नु होला, एकदम राम्रो राम्रो टिकटकबाट हाल्नुहुन्छ। अनिसा छ, अनिसा अनि नानी र फुपू भदैनीको फोटो छ, एकदम राम्रो छ। टिकटकहरू बनाएर हाल्नुहुन्छ। भर्खर खोल्नु भएको, यत्रो मोबाइल चलाउनु भएको 1 वर्ष 1.5 वर्ष हुन आँटिसक्यो। अस्ति नै दिन भनेको मैले टिकटक चलाउनु भनेको, आइडी खोल्नु भनेको, खोल्नु भएको थिएन। यसपालि त कहाँबाट रहर लागेछ। अनि फेरि हाम्रो नानी कस्तो खालको हुन्छ भने टिकटक आइडी, फेसबुक आइडी आफूले यत्रो 12 पढेको मान्छे हुनुहुन्छ, नआएको त होइन, तर आफू खोल्नु छैन, सबै दादाले गरिदिनुपर्छ। अनि म भन्छु घर कहिलेकाहीँ तपाईँ भोलि पर्सि कोही केटा मान्छेसँग बोल्नुभयो भने दादालाई पासपोर्ट थाहा हुन्छ नि, पासपोर्ट थाहा भएर तपाईँलाई कराउनु होला नि भन्छु। सबै पासपोर्ट अर्जुनसँगै छ क्या, उहाँ त बोल्नु हुँदैन अनि के को डर, के बोल्नुहुन्छ भन्नु अरे क्या। त्यस्तो होइन कि सबै पासपोर्ट अर्जुनसँगै छ नि त। अनि नभए त अलिकति बोल्ने भए त अलिकति डर हुन्छ नि त, नभए यत्रो अब 17-18 वर्षमा त होइन, जो पनि हामी नै त्यस्तो थिएँ, मै 17-18 वर्षमा लभ परेर बिहे भएको, अन्त के भन्नु। तर मेरो पनि धेरै लभ परेको होइन नि साथीहरू, फेरि भर्खर फेसबुक खोलेको, अर्जुन आउनुभयो, फ्रेन्ड रिक्वेस्ट पठाइयो, बोल्यो, बिहे भइहाल्यो, ढुक्क भयो। अहिले यस्तो हुनुभएको छ। ओ मालिकनी काली छोरी छोरी ए उसलाई मन लाग्यो बेला त हेर्दिनँ। हामी चाहिँ मेहेन्दी लाउनु पर्ने साथीहरू। आज हिजो मम्मीलाई ल्याइदिएको चुरा कस्तो सानो भएछ नि, आन्टीलाई ठिक भयो?
झन्द्राङ झन्द्राङ।
ठुलो भयो आन्टीलाई चाहिँ?
ठुलै त भए, ठुलो भए हो।
नभए साट्नु भन्नु न त आन्टीको।
बराबर होइन।
होइन नि, सानो हालिदिएर चाहिँ यत्रै हालिदिएको रहेछ बाला त, कस्तो खालको बेहोरा
लगाएर पनि फुटाइसक्यो मम्मीले।
किन?
खोइ चुकेको रहेछ भन्नु, कति धेरै फुटेको रहेछ।
ए ल्याउँदाखेरि होला नि नानी।
म हेर्दा त राम्रै हेर त।
अनि हामी चाहिँ मेहेन्दी भरे लाउनेवाला छौँ। के को मासु खानुभयो? चाचेको पाडाको मासु खानुभयो? हामीले चाहिँ कुखुराको मासु खाएको। आँगन सागन बढालेर बसेको छ नि त हाम्रो छेमा आउनुभएको छ। म चाहिँ तपाईँलाई जहिले पनि भिडियोमा छेमै भन्दो रहेछ, तर मेरो चाहिँ दिदी हो, अर्जुनहरूले छेमा भन्नुहुन्छ। अस्ति नै पनि उहाँ बजार जाने बेला त मैले छेमा पछि एडिट गर्दा पनि हेर्छु, मुसुरी छेमा आउनु भएको भनेर छु। अब म त छेमा त भन्दिनँ थिएँ भने उताले टोक्न थालिहाल्यो। छोरी ल हेर के हुन्छ तिमीले आमालाई चाहिँ, तपाईँलाई देखेर चाहिँ के हुन्छ, अरूलाई यस्तो गर्दिनँ। खै बहिनी छोरा त
के को रिस उठ्छ यसले?
तपाईँलाई चाहिँ के हुन्छ यसलाई साँच्ची भन्दा?
के को रिस उठ्यो? कसले? कसले? अब कसले? किन रोएको? किन भुतालेको मलाई? किन भुतालेकी?
फटाइने देख्नुभयो रुगा लगाएर कस्तो भएको छ, हाच्छु हाच्छु भएको छ। म चाहिँ अब लुगा मकैको घाँस के भनेको दिपिसा हिँड। अनि म चाहिँ घाँस लिन जान आँटेको, ठुलो मुठो छ अरे। अनि ऊ दिपिसा आउँदै पोतेछ। दिपिसाले चाहिँ उठाइदिन्छ, अब झनै लडिन उठाइदिन्छन् भनेर। अनि आज चाहिँ हामी अब खाना छिटै बनाउने, अनि छिटो छिटो खाना बनाएर मेहेन्दी लगाउने।
मेहेन्दी
म
लाउने चुरा त लगाइसक्यो दुइटा हातमा, देख्न सक्नुहुन्छ। मेरो हातमा चाहिँ सानो सानो चुरा छ, दिदीकोमा चाहिँ ठिक्क ठिक्क छ। दिदीलाई पनि ठिक्क हुने, मलाई ठिक्क हुने।
तर मलाई हल्का ठुलो लाग्छ नि दिपिसालाई भन्दा। यहाँ देख्नुहुन्छ त्यो हाम्रो खुर्सानी बारी, तर पानी नपरे यतिखेर फल्ने बेला भइसक्यो।
त्यत्रो भइसक्यो।
उता
फुल त फुल्यो क्या
फुलेहरू छैन, अझै ठुलो हुन्छ नि, झ्याङ्गिन्छ, यत्रोमा फुल्दैन नि त।
छैन बेसी फुल्यो। अनि फलेको पनि तपाईँलाई जस्तो पनि सक्नुहुन्छ।
अनि यो चाहिँ हाम्रो मकै बारी हो, यता चाहिँ अन्छा नानीहरूको हो। हेर्नु न मकैको हालत,
खोलाबारी खोला पारी खोल्सा पारेर खोल्सा।
खोल्सा पारेर खोल्सा बारी।
तर हाम्रो अलिअलि गतिमा खाने बेला भयो होइन।
अब यो साउनमा धुप लाउनु तपाईँको ठुक्क बरु नाम्रो लिएर आउनु पर्ने रहेछ है।
ऊ त्यहाँ
राम यत्रो त म सक्छु त टाउकोमा बोक्नु।
त्यही त सक्नुहुन्न भनेको नि।
देख्न सक्नुहुन्छ यो ठुलो मुठा भयो। अनि दिपिसा नाम्रो लिएर आउँछु म, बस्नु न त भने नाम्रो लिन गएको छिन् घरमा। अनि यत्रो मुठा बोक्नु सक्दैन नि त, यत्रो मुठा झन्डै 2-3 मुठा छ एउटै। म त टाउकोमा लानु पऱ्यो भनेको त नसकिने रहेछ, अर्जुन भएको भए त बोकेर लानुहुन्थ्यो। कस्तो हुँदो रहेछ क्या साथीहरू। अब कति महिना झन्डै 1 वर्ष हुन आँट्यो नि त बस्नु भएको घरमा। अनि त्योभन्दा अगाडि पनि सबै काम गर्नुहुने। अनि अर्जुन हुँदा त खालि अर्जुन र म नै जान्थ्यौँ नि त घाँस काट्नुलाई। अनि ठुलो मुठा धेरै भारी उहाँ नै बोक्नुहुन्थ्यो, म सानो यत्रो टाउकोमा बोक्थेँ। अनि भारी नै बोकेँ भने 2 मुठा 3 मुठा बोक्थेँ। अनि अर्जुन 6-7 मुठा बोक्नुहुन्थ्यो, ढाड दुख्यो भन्नुहुन्थ्यो, हाडखुट्टा दुख्यो भन्नुहुन्थ्यो। अनि म थिचिदिन्थेँ। कस्तो दुख्यो, अब दुख्छ नि त, आफूलाई पनि थाहा हुन्छ नि त होइन, धेरै भारी बोक्दाखेरि त। अनि म बोक्छु नि त, तपाईँलाई गाह्रो हुन्छ भन्दा अनि हाल न हाल भनेर आफै हालेर बोक्नुहुन्थ्यो। अहिले अर्जुन बाबा घापघुप हालेर जानुहुन्थ्यो होला, आफूमा त सकिँदैन नि त। अनि दिविसा नाम लिन गएकी छिन्। अनि यो चाहिँ हाम्रो मकैबारी हो, हेर्नु यत्रो यत्रो मकै छ, यो आफ्नै हो। यसपालि मकै कति धेरै हुन्थ्यो होला, कति राम्रो मकैको बोट थियो, तर पानी नपरेको कारणले मकै भएन। टाइममा पानी पर्दैन। अनि सबै हेर्नु न खोस्टाहरू सुकेर अहिले नै सुक्ने बेला भएको छैन नि त, भर्खर त मकैको त्यो उहरू जुङ्गाहरू आउनु थालेछ राम्रोसँग, त्यो पनि आएको छैन कुनै कुनैमा त। अनि मकै सुकिसक्यो नि त।
सक्छ साथीहरू, ढाड भाँचिन्छ। सक्नुहुन्छ?
सकिन्छ होला। कस्तो ढाड दुख्छ उसो त, त्यो ढाड दुख्छ भन्दा पनि मेरो बानी चाहिँ म चाहिँ कस्तो हुन्थ्यो भने अब अर्जुन हुँदाखेरि जता फर्केर सुत्दा पनि ढुक्क हुन्थ्यो। अनि अहिले नानी छ नि त, नानी र म मात्रै छु, अनि नानी भित्तामा सुताउँछ, अनि म यतापट्टि फर्किने नानी एक्लै हुन्छ जस्तो लाग्छ क्या। अनि छेउमा सुताउनु पनि मलाई मन लाग्दैन।
त्यही भएर नि आफ्नो ढाड चाहिँ दुखाउँछ एकपट्टिको, छोरापट्टि फर्किएर।
अनि त्यही भएर त बाउ पनि त्यही हुनुहुन्छ त नि।
त्यहाँ नि म छोरापट्टि फर्किन्छु, किनकि छोरालाई उता भित्तामा सुताउँछ नि, हामी अहिले यतापट्टि सर्दैछ नि त्यसको टाउको मिलाउनुलाई, अनि उतैपट्टि मलाई पनि फर्किनु मन लाग्छ,
होइन, अनि तिमी उता फर्किनु, नानीलाई फेरि आफूतिर फर्काउनु, नभए उता फर्काउनु।
त्यही भएर म चाहिँ उतैतिर फर्किन्छु।
दादा हुँदा त म त्यस्तै गर्थेँ। अनि अब एक्लै हुँदाखेरि चाहिँ छेउतिर सुताउन, फेरि हाम्रो यतापट्टि छेउमा छ नि त कोठा, अनि छेउतिर सुताउन कस्तो लाग्छ। अनि त्यही पनि अब त रग रग हिँड्ने भए बा झर्छ कि जस्तो लाग्छ। अनि त्यहीपट्टि फर्केरै सुतेर उज्यालो हुन्छ, अनि ढाड दुखेर कस्तो हुन्छ
कहिले मन्टो दुखाउन,
हो। बिहान उठ्दाखेरि कहिले हात थिचेर सुतिरहेको हुन्छ।
एक पाटा त लुल्लो न लुल्लो हुन्छ। ल बोक्नु। मम्मी बुवाहरू चाहिँ नाता नातिनी दिएर बस्नु भएको छ। साथीहरू, यो नानीहरू हेर्नुभन्दा त घाँस काट्नु नै आउनु रमाइलो हो रहेछ भने थाहा पायो भन्नु रहेछ।
होइन, पछाडिबाट धकाल्नु न, भारी छ।
साथीहरू, बिजोग रमाइलो, मलाई घाँस मजाले बाँध्नु आउँदैन, मतलब घाँस भारी पनि मजाले लाउनु आउँदैन, त्यही भएर फसाक फुस्को फुस्क्यो।
यस्तो यस्तो लाउँदाखेरि यस्तो नजिक नजिक राख्नुपर्छ क्या, यसो गरौँ होइन, अनि फेरि यो यस्तो गरौँ, अनि फेरि यताबाट हाल्दाखेरि यसरी हाल्नुपर्छ क्या, अनि यस्तो बिचमा ठ्याप्प हुन्छ क्या, अनि भारी फुस्किँदैन।
हुनुहुन्छ घाँसको बारी तपाईँहरूले कत्रो ठुलो छ साथीहरू। म भएको भए साथीहरू देख्न सक्नुहुन्छ यत्रो मान राम राम घाँस। म भएको भए चाहिँ म बोक्नु सक्थिनँ। फिल हो रहा है आपको?
आफ्नै आफ्नै
दिल गार्डन गार्डन हो रहा है,
हिजो मधेसी चुरा लगाएको नि हामीले हिन्दी भाषा बोलेको दिन गार्डन गार्डन हो रहा है भनेको थियो, मधेसी हाँस्दो रहेछ चुरा लाउने मान्छे।
अहिले झन् छोरीलाई सुथार्नु नपाएर, छोरीलाई भुत्ल्याउनु नपाएर, एमीमालाई भुत्ल्या भुत्ल्या गरी भुत्ल्याउनु नपाएर अनि रुछ।
के भनेको? खै मैले पनि केही पनि बुझिनँ।
दिल गार्डन गार्डन बगैँचा बगैँचा फुलै फुल हो रहा है, गार्डन गार्डन हो रहा है, कैसा फिल हो रहा है भने दिल गार्डन गार्डन हो रहा है भनेको भन्छ नि त्यो रिलहरूमा।
ए गाडा
बाउ नाति खेलाइ हुँदै हुनुहुन्छ, मम्मी नातिनी।
त्यत्रो बुढी हुँदा पनि अझै
अनि सो साथीहरू, मैले चाहिँ भिडियो इन्ड गरेको छैन नि त, किन इन्ड नगरे भन्नुहुन्छ भने म तपाईँहरूलाई अरू कुरा पनि देखाउँदैछु। यो चाहिँ राति राति बनाएको मैले भ्लग, अनुहार कस्तो देखिरह होला अँधेरोवाला, अनि तिरमिर देखिन्छ नि त राति। मसँग त्यस्तो ठुलो लाइटहरू पनि छैन, त्यही भएर यही मोबाइलको लाइटले भिडियो बनाइरहेको छु। आज चाहिँ साउन 1 गते, यो चाहिँ सबैतिर हुन्छ हाम्रो नेपाली कल्चरमा होइन। अनि हामी पनि त्यही मनाउँदैछौँ, यहाँ बुवाले गर्दै हुनुहुन्छ, तपाईँहरूलाई देखाउँछु ल, हेर्नु ध्यान ट्याडाङ। यो चाहिँ के गर्नु लाग्नु भयो अरे बुवा?
लुतो फ्याल्ने,
यो चाहिँ लुतो फ्याल्ने। अहिले हामी हेर्नु न सबैजनालाई बोलाउँछ, कोही पनि बोल्नु हुँदैन। अनि दिप्सा तरकारी पकाउँदैछिन्, दिप्सा
बोक्सीले त हटाउने, दाहिने बोक्सीको जगटा डराउने,
तरकारी पकाउँदैछिन्। म चाहिँ नानीलाई सुताउन गएको थिएँ, बल्ल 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 होइन, आज त कस्तो मजाले सुतेँ, नानीको लागि कस्तो निद्रा झुल्दै थिएँ, बुबु खाइ सुतिहालेँ। अनि यो चाहिँ यो यसलाई चाहिँ के के भन्छ, यो कुहिरो के अरे बुवा, कुरिलो, अनि ऊ भलाएको पत्ताहरू, अरू के के हुन्छ,
कुरिलो।
अहिले त ल्याउनु पर्ने उ गर्नुलाई
अहिले कस्तो टट हुन्छ है।
चटरट पार्नु है मम्मी।
टप्प पार्नु होइन, दुनाहरू गाँस्नु पर्छ टपाएर भर लाग्छ होला।
त्यहाँ अँध्यारोमा घर बसेर भने
डरले के गर्ने, बाउ छोराको उल्टै छ।
अनि रुखा चल्नु पर्ने त, यो त तलबाटै ल्याएको छ।
सर्प भनेपछि अर्जुनलाई डर लाग्छ बुवा पनि। अनि खायो भने त खाइहाल्यो त नि,
दुना गाँच्नु क्या
देखाउनुहुन्छ हातैले।
स्याक गयो।
सर्प देखेपछि कसैको माया लाग्दैन, आफ्नो ज्यानको मात्रै लाग्छ।
भाग्नुहुन्छ।
दुना त्यसको गाँच्नु भइगयो।
काले ओइ काले केटो, ओहो ए त्यो यत्रो भुँडी आयो न कत्रो छ, त्यही पनि औँला चुसिरह।
हजुर भन्दै न, हजुर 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 ठुलो मामी नमस्ते नमस्ते भन्दै त।
यसलाई जस्तो पसिना कसलाई आउँछ होला साथीहरू? काखमा लिनुपर्छ चिच्याएर नानी त कस्तो हुन्छ भने यसो भुइँमा हेर्नु त कति मजाले खेलेर बसेको छ। ए भोलि पर्सि भिडियो हेर्दा मलाई चाहिँ भुइँमा लडाइदिएको भन्छ हो। ए ए अनि अहिले चाहिँ अब एकैचोटि लुतो फालेपछि देखाउँछु ल। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो
त्यहीँ बाल्दा हुँदैन?
हुन्छ
बाबु
यहाँ आगो बाल्नुपर्छ अनि आगो बालेर चटक्क पारेर सुत्छ।
बाल्नु न म।
आएको छ होला त्यहाँ, यसरी पूजा गर्दै हुनुहुन्छ। तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। किन बोलाएको दिदी सर? बुवा गर्दै खै आयो
कता पर्व
के भयो भन।
तेल बढी
निचर्नु न त्यसरी।
उता उता।
सो साथीहरू अब चाहिँ हामी रेडी भइसक्यौँ।
वाह चट्ट हेर्नु न,
यस या चटो हुँदो रहेछ है, हातमा चाहिँ लाग्ला नि। ल यो त यस्तै मात्रै गर्नुपर्ने रहेछ त मम्मी।
मजाले बल्दै बलेन।
त्यहाँ गएको नबालिकन पुगेर त बिर्सेछु मैले पनि।
ल
हजुर बुवा नि चटो पार्छ भन्नु
आगो बाल्नु पर्छ। त्यो कुटुटु आगो बाल्यो पूजा गर्छु।
ए मम बाल्नु नै आएको।
बलेन खै म ढुङ्ग्रोले बाल्छु।
मजाले आएको बाल
लु तपाईँ गर्नु ल।
योहरू हाल्नु त, यो हाल्नु न, यो भाउजू यो हाल्नु न, यहाँ गुटुटु पर।
हजुर
के त एकपल्ट टिका खेच्न देखेँ। त्यो भित्र मर्केलको बोतल ल्याएर जान्छु। ए बिना ल्याउ त मोबाइल, ल्याएर मोबाइल लाइटर जा त यो कोठा त्यो कोठा घुमाएर लिएर आइज।
जानु। सो साथीहरू हाम्रोमा चाहिँ एकदम हुँदैछ।
काम जाउँदा काम पछि पछि हजुर जाँतो पिउनु न जाँतो।
नउठाउनु जा त बिल्नु बुवा, हो त्यसरी आउनु उता डर ला ल ढक ढक बिस्तारै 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 बनाउँदै
जाम जाम जाम।
नानी
नानीहरू उठ्ला हो, उता काली उठ्ली
सबै भूत प्रेतहरू भित्र भएका सम्पूर्ण चिज भूत प्रेतहरू सबै निक्लेर जाओस् है। ल ल रक्षा गरौँ, ल सबै निक्लेर जाओस् है। ल ल ल ओहो ल
नानी सुतिरहेछ। दिपिसाले बिस्तारै गर किनकि नानीहरू उठ्यो भने त ओ यसै झिल्का झरेको क्या हो भित्र।
ल
सानोले
पर्दैन
चटक्क पारेर अनि
ल
हालिदिनु,
त्यहाँ चलेर पाराएर बस्नु।
ल अब चटटा पार्ने अथ अथ
ए सम्राट बाबु
सुन्दैन हौ, डेक बजेर
लिन आउनु।
फाल्नु बाहिरतिर फाल्नु फाल्नु भयो भयो दिप्सा भयो।
हालिदिनु यता
अँ
लु त लैजा।
लुतो लैजा, लुतो लैजा, हामीलाई
यो पनि
यिनीहरू पनि फाल्नु सबै।
फाल्दिनँ,
अँ फालिदिनु। सो हाम्रो चाहिँ सक्यो।
सबै हालिदिनु भएको तपाईँ, यो त राख्ने हो त।
कुरीले बाल खै कुरीले अरू
कुर्ले त मैले बालिदिएको सबै।
सब बालिसक्यौ
अँ फाल्नु भयो होला। ए सम्राट लु त लगाई। हजुर भन्दो रहेछ।
ल गए भन्
नाचेको सुरुमा थाहा पाएन सम्राटले, पोहोर त बोलेको थिएन, यसपालि त हजुर भन्दो रहेछ।
कसैले भनेन होला